नेपालको शान हाम्रो किसान। नमस्कार। हाम्रो किसान टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शकहरूमा म कार्यक्रम प्रस्तोता गोमा पाण्डे उपस्थित भइसकेको छु। स्थानीय सरकार कार्यक्रम तपाई हाम्रै कार्यक्रम हो। यो कार्यक्रममा स्थानीय निकायका व्यक्तित्वहरूलाई यहाँ निम्ताउने गरेका छौँ र आज हामीसँग हुनुहुन्छ नागार्जुन नगरपालिकाका उपप्रमुख सुशिला अधिकारी। सुशिला अधिकारीज्यूसँग कुराकानी गर्न हामी गइरहेका छौँ। उहाँलाई ढिला नगरी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के गर्दै हुनुहुन्छ हजुर?
ठिकै छ। अब स्थानीय सरकार भनिसक्नुभयो, विभिन्न कार्यक्रमहरूमा विभिन्न विकास निर्माणका कामहरूमा व्यस्त छु।
हजुर, हाम्रो यो नगरपालिकाको उपप्रमुख हुनुहुन्छ। कतिको चुनौती छ अहिले उपप्रमुख भएर काम गरिरहनु पर्दा, होइन, आफ्नो घर परिवार पनि हेरिरहनु पर्दा के छ?
यहाँले एकदमै राम्रो प्रश्न सोध्नुभएको छ, त्यसको लागि धन्यवाद। अब यो हजुरले भन्नुभएको जस्तो गरेर जुन संविधानले व्यवस्था गरे अनुसार प्रमुख र उपप्रमुख मध्ये मेयर र उपमेयर अथवा जुनसुकै पदको पनि एकजना महिला हुनुपर्ने भनेर संविधानले तोकेको छ।
हजुर
त्यो अनुसार अहिले धेरै जनप्रतिनिधि महिलाहरू चाहिँ प्रायःजसो उपप्रमुखै भेटिन्छ, कुनै कुनै ठाउँमा प्रमुख भेटिन्छ, होइन भने धेरैजसो चाहिँ उपप्रमुखै भेटिन्छ।
हजुर
सरसर्ती हेर्दा उपप्रमुख भनेको जुन व्यक्तिहरूले पहिलाको उपप्रमुख कस्तो खालको दायित्व पुरा गर्नुपर्थ्यो भन्ने कुराहरू ल्याउँदाखेरि अहिलेको उपप्रमुखहरूलाई जिम्मेवारीको हिसाबले, अधिकारको हिसाबले धेरै दायित्वहरू छ। त्यसकारणले अब त्यो दायित्व पनि नगर स्थानीय सरकारको रूपमा बसिसकेपछि जनताको भावना, इच्छा, आकाङ्क्षा अनुसार नगरपालिकाको विभिन्न क्षेत्रमा सम्मिलित हुनुपर्ने, त्यस्तै गरेर घर परिवार पनि धान्नुपर्ने भएको कारणले महिलाहरूको लागि यो ठुलो चुनौतीको कुरा हो।
हजुर हजुर,
तैपनि हामीले चाहिँ यस्ता कुराहरूलाई, सानातिना कुराहरूलाई सँग चाहिँ नअल्झिकन अब देश विकासको लागि समग्र रूपमा नेपालको विभिन्न क्षेत्रलाई विकास गर्दै लैजानको लागि महिलाहरूको राजनीतिमा पहुँच हुनु ठुलो आवश्यक छ।
पक्कै पनि।
अहिले हामीले अनुभवको भरमा पहिलो जनप्रतिनिधि भएको कारणले धेरै अनुभवहरू लियौँ। हामीले चाहिँ यो अनुभवहरू अन्य महिला जनप्रतिनिधिहरूलाई पनि दिन सक्ने भयौँ हामी चाहिँ।
जस्तै कस्तो हुँदो रहेछ अब 4 वर्षको अन्तराल भयो स्थानीय निकायमा आएर काम गर्नुभएको, होइन, यतापट्टि घरलाई मिलाउनु पर्ने त छुट्टै छँदैछ, प्लस यतापट्टि अफिस कसरी म्यानेज गरिरहनु भएको छ हजुरले?
अब यो चाहिँ पहिलो कुरा चाहिँ जुनसुकै क्षेत्रमा अगाडि बढ्नलाई पनि घर परिवारको साथ र सहयोगको एकदम आवश्यकता छ।
एकदमै
जुन व्यक्तिले ठुलै आकाङ्क्षा बोकेर अगाडि बढे पनि घर परिवारको साथ सहयोग भएन भने त्यो व्यक्ति सफल हुन सक्दैन।
पक्कै पनि।
अनि अब हामी त राजनीति क्षेत्रमा लागिसकेको व्यक्ति, हामी घर परिवारलाई चाहिँ छिन्नभिन्न बनाएर हिँड्न मिल्दैन। हामीले समाजमा रहेको, देशमा रहेका विभिन्न विकृतिको त अन्त्य गर्नलाई अगाडि बढेको व्यक्ति हामीले चाहिँ घर परिवारलाई सम्हालेर, घर परिवार खुसी बनाएर, व्यवस्थित बनाएर मात्रै बाहिर निस्किनु पर्ने हुन्छ।
पक्कै पनि।
त्यो जिम्मेवारीमा अहिलेसम्म हामी सफल भएका छौँ।
भनेपछि यसमा चाहिँ सफल हुनुभएको छ।
हजुर, सफल छौँ।
जस्तै अब यसमा चाहिँ हजुरको परिवारले सपोर्ट गर्नु भएर हजुर यहाँसम्म आइपुग्नुभयो।
हजुर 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 हजुर।
अब हाम्रो नगरपालिकाको कुरा गरौँ अलिकति। कृषि क्षेत्रमा चाहिँ हाम्रो नगरपालिका कतिको अग्रसर भएर काम गरिरहेको छ?
अब कृषि भन्ने बित्तिकै कृषि मात्रै नभएर अब अहिले स्थानीय सरकार चाहिँ सिंहदरबारको अधिकार बोकेको सरकारको रूपमा सबै जनताले चिन्नु भएको छ।
हो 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 हजुर,
त्यसअनुसार हामीले विभिन्न शाखा कार्यालयहरू नगरपालिकामै स्थापित भइसकेको छ।
पक्कै पनि।
त्यही कार्यालयहरूलाई व्यवस्थित बनाएर विभिन्न विभागमा, मन्त्रालयमा बसेर काम गर्नुभएका कर्मचारीहरूलाई चाहिँ नगरपालिकामा राखेर उहाँहरूलाई चाहिँ नगरपालिका व्यवस्थित गर्नको लागि हामीले जिम्मेवारी दिएका छौँ।
हजुर
त्यो अन्तर्गत हाम्रो नागार्जुन नगरपालिकामा केही ग्रामीण क्षेत्र र केही चाहिँ हाम्रो कृषियोग्य जमिन भएको क्षेत्र र कुनै चाहिँ सहरी विकास भइसकेको क्षेत्रहरू छ हाम्रो नागार्जुन नगरपालिकामा।
हजुर
अनि ती क्षेत्रहरूमा चाहिँ जति छन्, अब अहिलेको अवस्थामा हामी कृषिमा परनिर्भर हुँदा विभिन्न चुनौतीहरू भोग्नु परेको कारणले त्यस्ता चुनौतीहरू भोग्न नपरोस्, आफ्नो नगरपालिकाको जमिनहरू चाहिँ खाली नरहोस्, आफ्नो नगरपालिकामा भएका खेती योग्य जमिनहरू चाहिँ छिटो हाम्रो राम्रो तरिकाले चाहिँ युज होस् भन्ने हाम्रो नगरपालिकाको आशय हो।
हजुर
त्यो गर्नको लागि नागार्जुन नगरपालिकाले 4 वर्षको अवधिभित्र जुन कृषिका कर्मचारीहरू आउनुभएको छ उहाँहरूलाई व्यवस्थापन गर्दै नागार्जुन नगरपालिकामा हुने मुख्य खेतीहरू के के हुन्, ती खेतीहरूमा नगरपालिकाले कस्तो खालको सहयोग गर्नुपर्छ भनेर अगाडि बढेका छौँ।
हजुर हजुर
त्यो अन्तर्गत समय समयमा सिजन अनुसारका विभिन्न बिउ बिजनहरू वितरण गर्ने सहुलियत दरमा, जस्तै त्यहाँ खेतीपाती गर्नेहरूलाई मलको आपूर्तिमा सहयोग गर्ने।
हजुर हजुर। यो चाहिँ कस्तो छ अहिले, हाम्रो सहकारी मार्फत हुन्छ कि कृषि शाखा मार्फत हुन्छ, के छ?
होइन, कृषि शाखा मार्फत हुन्छ, हाम्रो कृषि शाखा मार्फत हुन्छ।
हजुर।
विभिन्न सहकारी संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अब विभिन्न समन्वय गर्ने कुरामा चाहिँ अगाडि बढाइन्छ, तर कृषि शाखा अन्तर्गत हुन्छ।
हजुर
अनि कृषिको क्षेत्रमा हाम्रो नगरपालिकामा केही भेग भए पनि त्यहाँ चाहिँ धेरै गोलभेडाहरू उत्पादन हुन्छ, फुल खेती छ लगायतका हाम्रो चाहिँ त्यहाँ बिउ बिजनहरू विभिन्न फलफुल खेतीहरू पनि छ।
हजुर।
अब यसलाई मुख्य गरेर फुल मालाको लागि चाहिँ प्रख्यातै छ नागार्जुन नगरपालिका।
हजुर हजुर।
त्यस कारणले यस्ता किसानहरूलाई चाहिँ कसरी हुन्छ उहाँहरूलाई मनोबल उच्च हुने गरेर काम गर्नु हामीले अगाडि बढाएका छौँ। कतिपय त ठुला किसानहरूले मात्रै अनुदान पाउने गर्नुभएको छ, तर नागार्जुन नगरपालिकाले चाहिँ ठुला किसानहरूलाई मात्रै लक्षित गर्दा साना किसानहरू चाहिँ मारमा परेको अथवा उहाँहरूको दैनिक गुजारा गर्न नि अप्ठ्यारो परेको हामीले अनुभव गरेर साना किसानहरूलाई पनि हामीले प्रमोट गर्नुपर्छ भनेर अगाडि बढेका छौँ।
भनेपछि अघि हजुरले पनि भन्नुभयो होइन, सिंहदरबार गाउँ गाउँमा आछ र अहिले जुन युवा युवतीहरू काम नपाएर विदेश पलायन हुनुपर्ने बाध्यता छ नि त होइन, अब तिनीहरूलाई युवा शक्तिलाई यहीँ स्वरोजगार दिएर चाहिँ नि केही गर्नको लागि के गर्न सकिन्छ?
हजुर हजुर हजुर। हाम्रो नागार्जुन नगरपालिकाले चाहिँ स्थानीय सरकार गठन भइसकेपछि युवाहरूलाई चाहिँ स्वरोजगार बनाउनुपर्छ भनेर पहिलो लक्ष्य लिएर अगाडि बढेको छ।
हजुर हजुर।
त्यसमा नेपाल सरकारले पनि केही कार्यक्रमहरू ल्याएको छ, जस्तै प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरू, अनि त्यस्तै गरेर विभिन्न सिपमूलक कार्यक्रमहरू नगरपालिकाले चलाएको छ।
हजुर
सिपमूलक कार्यक्रम भन्नाले हामीले चाहिँ छनौटको आधारमा वडै पछि पनि हुन्छ, हाम्रो नगरपालिका स्तरीय पनि छनौटको आधारमा को के सिप सिक्न सक्नु चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई सिप सिकाउने अनि त्यस्तै व्यक्तिहरूलाई आफ्नो काम कार्यक्षेत्रमा लगाउने काम गरेका छौँ। कृषकहरूलाई जस्तै गाई पालन गर्नेलाई गाई अनुदानको रूपमा दिएका छौँ।
हजुर
यही वर्ष चाहिँ हामीले 50वटा गाई अनुदानको रूपमा वितरण गऱ्यौँ। त्यस्तै गरेर हामीले अहिले त हाम्रो यो मेढपाको कार्यक्रम पनि नगरपालिका नगरपालिकामा छुट्याइएको छ। त्यसमा चाहिँ गरिबी निवारणको लागि लघु उद्यम भन्ने कार्यक्रम, त्यो चाहिँ प्रत्येक ठाउँमा गएर ठाउँ छनौट गरेर जुन आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई लक्षित गरेर त्यो कार्यक्रमको चाहिँ स्टेप वाइज रूपमा पहिला उहाँहरूलाई छनौट गर्ने, छनौट गरिसकेपछि उहाँहरूलाई 3-4 दिनको ट्रेनिङ दिने, उहाँहरूले कस्तो खालको कार्यक्रम माग गर्नुहुन्छ त्यो कार्यक्रममा आधारित रहेर हामीले सिप सिकाउने अनि त्यसैलाई प्रमोट हुने गरेर उहाँहरूले दैनिक गुजारा गर्न सक्ने गरेर काममा लगाउने काम हाम्रो नगरपालिकाले गरेको छ।
हजुर। यसमा चाहिँ महिलाहरू पनि पर्छन् कि पुरुषहरू पनि छन् कि के छ?
महिला पुरुष सबै हो, प्रायःजसो अब तालिम लिने कामहरूमा चाहिँ महिलाहरू नै बढी आउनु उपस्थित हुनुभएको छ।
हजुर
कुनै कुनै बेकरीको काममा अनि गाई पालन, कुखुरा पालन, बाख्रा पालनमा चाहिँ केही पुरुषहरू पनि देखिन्छ, नत्र भएदेखि घरमै बसेर घर परिवार सम्हालेर आफ्नो आय स्रोतलाई पनि बलियो बनाउने काम महिलाहरूबाटै भएको छ।
हजुर हजुर। अहिले नागार्जुन नगरपालिकामा चाहिँ हजुर उपमेयर भएर काम गरिरहँदा अब त्यो क्षेत्रलाई चाहिँ नि कस्तो खालको क्षेत्र बनाउनु पर्छ भन्नेमा हजुरको ऊ छ, धारणा छ?
अब समग्रमा हजुरले भन्नुभएकै क्वेसनहरू यसमा आउँछ।
हजुर।
पहिलो नम्बरमा त हाम्रो बजार सुव्यवस्थित बजार बनाउनुपर्छ।
हो, अहिलेसम्म छैन होइन?
छैन, अब काहीँ काहीँ भएको छ।
हजुर
हाम्रो नागार्जुन नगरपालिका चाहिँ फेरि उपत्यकाका नगरपालिकाहरूमध्ये धेरै हाउसिङ भएको नगरपालिका पनि हो।
हजुर
अनि हाउसिङहरू प्रायः जसो व्यवस्थित छन्, जुन हाम्रो पुरानो बस्तीहरू ग्रामीण क्षेत्र छन् त्यो ठाउँमा चाहिँ अझै पनि जग्गा जमिनहरू खाली छ। अनि सहरी विकास भइसकेको ठाउँमा चाहिँ पहिला नक्साको मापदण्ड नआउँदा, बाटोको मापदण्ड नआउँदा चाहिँ त्यो अव्यवस्थित भएको छ।
हजुर।
अहिले हाम्रो नगरपालिकाले सकेसम्म त्यो बाटोहरूलाई जुन लाइफलाइनका बाटाहरू छन् त्यो बाटोलाई 8 मिटर नघटाइकन हामीले बनाउनुपर्छ।
हजुर।
अहिले केन्द्रीय योजनाहरू पनि छन्, प्रदेशका योजनाहरू पनि छन्, नगरपालिकाका योजनाहरू पनि छन्। अहिले हामीले गर्न सकेनौँ भने भोलि झन् अव्यवस्थित बस्ती हुनसक्छ भनेर हामीले चाहिँ केही बाटोहरूलाई चाहिँ 8 मिटरको तोकेका छौँ।
हो हो, पक्कै पनि।
त्योभन्दा माथिका ठुला योजनाहरूलाई चाहिँ हामीले 11 मिटरसम्म पनि नगरपालिकाले व्यवस्थापन गरेको छ। अन्य भित्री बाटोहरूलाई पनि सकेसम्म हामीले केही नभए पनि 6 मिटर 5 मिटरभन्दा घटी चाहिँ बनाउनुहुन्न। भोलि व्यवस्थित अव्यवस्थित बस्ती बढ्दै गएपछि त्यहाँ विभिन्न दुर्घटनाहरू हुनसक्छ अनि त्यसलाई कन्ट्रोल गर्नलाई सबैजनालाई गाह्रो हुन्छ भनेर हामीले चाहिँ योजनाबद्ध रूपमा काम गर्दाखेरि चाहिँ पछिसम्म भविष्यसम्मलाई कस्तो खालको योजना चाहिन्छ त्यसलाई आधारित मानेर कामहरू गर्दैछौँ।
हजुर। हजुर। हो, भनेपछि यो भयो विकास निर्माणका कामहरू होइन।
विकास निर्माण
अब मेन भनेको पशुपालन र कृषि क्षेत्रमा लागेका किसानहरू चाहिँ कति छन् नगरपालिकामा?
हाम्रो त लगभग अब मैले देख्दाखेरि अस्ति हामीले त्यही गाईको अनुदान चाहिँ 50 लाखको चाहिँ हामीले गाई अनुदान दिने भनेर सूचना निकाल्यौँ।
हजुर।
पत्र पत्रिकामा ई टेन्डरबाट हामीले टेन्डर खुलाएर बल्ल कसैले हाल्नु भएन, एकजनाले हाल्नुभएको थियो, उहाँ मार्फत गाई ल्याएर वितरण गर्ने भन्दा गाई फर्महरू नै दर्ता भएको गाई फर्महरू नै मैले लगभग 63-64वटा गाई फर्महरू पाएँ। अब कतिपय त आफ्नो घर परिवारमा खानको लागि फर्म दर्ता नगरिकन बस्नुभएका पनि छन्।
हजुर हजुर।
अनि त्यस्तै गरेर कृषि क्षेत्रमा लाग्नुभएको ठुलो व्यवसायीहरू हामीले यो वर्ष भन्नाले 76-77मा दुईजना कृषकहरूलाई चाहिँ 6-6, 6.5, 6.5 लाखको दरले अनुदान दिएका थियौँ।
हजुर।
त्यसमा पनि अब अनुदान पाउने कृषकहरूमा पनि हामीलाई त्यहाँ फर्म दर्ता भएको कृषकहरूले हाल्दाखेरि हाम्रो नगरपालिकामा लगभग 50-60वटा चाहिँ कृषकहरूले फर्म दर्ता गरेर व्यवसायको रूपमा गोलभेडा खेतीदेखि लिएर फुल खेतीदेखि लिएर विभिन्न गर्नुभएको रहेछ।
हजुर।
अब हाम्रो त्यहाँ फुल खेती कृषकहरू हेर्दाखेरि अनुपातको रूपमा लगभग राम्रै छ त्यहाँ।
त्यहाँ त एउटा पकेट क्षेत्र नै घोषणा गर्न सकिन्छ होइन, एउटा फुलको त एरिया नै हो नि त्यो त।
फुलको एरिया हो त्यहाँ, अहिले सबैजनाले पनि चिन्नुहुन्छ होला, पाण्डव श्रेष्ठ भन्ने हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ ठुलो फुल खेतीको व्यवसाय गर्नुभएको छ। उहाँले प्रायःसो उपत्यकालाई चाहिने फुलका गुच्छाहरूदेखि लिएर विभिन्न बुकेहरू बनाउने काम पनि गर्नुहुन्छ।
हजुर।
फुल भनेर खेतीपातीमा फलेको फुल लगेर बजारमा बेच्नु मात्रै होइन, त्यहाँ फुलेको फुललाई चाहिँ सजावटको रूपमा विभिन्न व्यवसायमा लाग्नु पनि त्यो चाहिँ व्यवसाय हो भनेर हामीले इचङ्गु नारायणमा चाहिँ फुल खेती प्रायःसो हुन्छ 3 नम्बर वडामा।
एकदमै। हजुर।
त्यो 3 नम्बर वडाका महिलाहरूलाई पहिलाको वर्ष बुके बनाउने तालिम पनि दिएका थियौँ। कतिपय चाहिँ व्यावसायिक रूपमा ती कामहरू पनि गर्दै हुनुहुन्छ।
भनेपछि अहिले व्यावसायिक रूपमा बाख्रा पालन होइन, कुखुरा पालन, भैँसी पालन।
कुखुरा पालन अनि गाई पालन, अनि त्यसपछि गएर कृषि फुल खेती अनि गोलभेडा खेती अनि अन्य त अब हाम्रो मौसम अनुसारको हुने खेती त प्रायः जसो सबैजनाको छ।
हजुर। हजुर। पक्कै पनि। अब अहिले स्थानीय स्तरमा यसरी काम गरिरहनु पर्दा किसानहरू कतिको हर्षित छन्? जुन अस्ति अब हजुरहरूले गाई पनि बाँडे भनेर भन्नुभयो, त्यसमा अब एकमुष्ट रूपमा दुईजना किसानलाई 25-25वटा गाई दिया भए पनि त हुन्थ्यो होइन? अब हजुरहरूले एक एउटा गाई दिएँ भन्नुभयो, अब सबैजना किसान खुसी भयो कि भएनन्, त्यसमा पनि अलिकति बताइदिनुहोस् न।
अब यो चाहिँ यस्तो हो, अब क्राइटेरियाले जे भने पनि हामी स्थानीय सरकार भइसकेपछि जतिखेर पनि पहुँचवाला र ठुला किसानहरूलाई मात्रै हेऱ्यो भने निमुखा र साना किसानहरू चाहिँ कहिले उँभो नलाग्ने हामीले देखेको र भोगेको।
हजुर हजुर।
त्यस कारणले हाम्रो नगरपालिकाबाट गाई वितरण गर्ने कार्यक्रममा चाहिँ संयोजकको रूपमा मेयर साहबले उपप्रमुखको संयोजकत्वमा समिति बनाएर छलफल गरेर वितरण गर्ने भन्नुभएको थियो। त्यसै अनुसार कार्यपालिकाले निर्णय गरेको थियो। त्यसै अनुसार मैले चाहिँ यो पटक कार्यविधि नै बनाएर बरु साना किसानबाट सुरु गऱ्यौँ, अर्को वर्षको अनुदानमा उहाँहरूलाई पनि नछुटौँला, तर सानादेखिको सुरु गरौँ, किनभने उहाँहरूलाई पनि एउटा उत्साह हौसला कसरी दिने त हामीले भन्दाखेरि हाम्रो क्षेत्रबाट गर्न सक्ने यो काम गर्नुपर्छ भनेर हामीले अगाडि बढायौँ।
हजुर।
त्यो काम सफल पनि भयो।
हजुर।
साना किसानहरू जो एउटा गाई पालेर 2-4 माना दुध बेचेर आफ्नो घरको समस्या टारिरहनु भएका थिए, त्यस्तो किसानहरू चाहिँ एकदम खुसी हुनुभएको छ, एकदम खुसी हुनुभएको छ।
पक्कै पनि।
उहाँहरूले मनैदेखि हृदयदेखि नै नगरपालिकालाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। सबै मान्छेको चित्त बुझाउन नसकिएला, काम गर्दा काम नै यस्तै हो। कतिपय व्यक्तिहरूले आफूले पाउने मान्छे खुसी हुनुभयो होला, नपाउने दुखी हुनुभयो होला, तर त्यो को खुसी र को सुखीसँग हामीले सरोकार राख्दैनौँ। हामीले सरोकार राख्ने भनेको कसरी नगरपालिकालाई चाहिँ सुशासन लगायतका समृद्धिमा लैजान सकिन्छ भन्ने कुरालाई मध्यनजर राखेर हामीले काम गरेका छौँ।
पक्कै पनि। भनेपछि किसानहरू धेरै खुसी छन्।
धेरै खुसी हुनुहुन्छ,
हो, दुईजनालाई मात्र बाँड्नुभन्दा 50जनालाई बाँड्नुमा त धेरै फरक भइहाल्छ नै होइन?
धेरै फरक छ। हजुर हजुर।
पक्कै पनि हो। अब अलिकति योजनाको विषयमा कुरा गरौँ होइन। अहिले नीति नियमहरू नगरपालिकामा अस्ति मात्रै अब नगरसभा पनि भयो, के छ अहिले, कस्तो खालको नीति नियम ल्याउने भन्ने कुरा भएको छ कि के छ
हजुर, होइन, नीति नियम त अब हामीले वर्षैपछि बनाउँछौँ।
भन्नुहोस्।
वर्षैपछि नगरसभामा हामीलाई वर्षभरि काम गर्दा परेका अप्ठ्याराहरू फुकाउने नगरसभा हाम्रो नगरसभामा हामीले एक वर्षसम्म काम गर्दाखेरि कतिपय कुरा चाहिँ हामीले नगरसभाले अनुमोदन गरेर राख्ने, कार्यपालिकाले निर्णय गर्ने गरेर पनि गरेका हुन्छौँ।
हजुर
हामीलाई काम गर्दै जाँदा अप्ठ्यारो परेका कामहरूलाई हामीले फुकाउने काम गर्छौँ। यो पटक चाहिँ हामीले खासै धेरै नीति नियमभन्दा पनि नीति नियमहरू कतिपय बनि पनि सकेका छन्, कतिपय कार्यान्वयन भएका छन्, कतिपय कार्यान्वयन हुन सकेका पनि छैनन्। यो वर्ष चाहिँ जनतासँग जोडिएको, एकदमै जनतासँग चाहिँ नजिक भएको खानेपानी र फोहोर मैलाको चाहिँ एउटा कार्यविधि बनाएर, ऐन बनाएर लागू गर्न भनेर हामीले नगरसभाले पास गरेका छौँ।
हजुर,
यो चाहिँ कस्तो हुँदो रहेछ भने कुनै पनि जनता खानेपानी बिना बाँच्न सक्नुहुन्न। खानेपानी चाहिँ सबैलाई मुहानको पानी खुवाउन सकिएको छैन, मेलम्चीको पानी नगरपालिकाहरूमा जोडिएको छैन।
पक्कै पनि हो हो
उपभोक्ता समितिद्वारा बोरिङको पानी खुवाउँदाखेरि विभिन्न उपभोक्ताहरूले आफ्नो आवश्यकता अनुसार जनताहरूमा चाहिँ महसुल उठाइरहेको कारणले अनि यसमा चाहिँ नगरपालिकाको चाहिँ के हो त, नगरपालिकाको चाहिँ आफ्नो ठाउँबाट के गर्न सक्छ त भन्ने जनताहरूको चासो भएको कारणले हामीले चाहिँ यो नगरपालिकाको तर्फबाट यो पटक खानेपानीको महसुल चाहिँ एक जे होस् हामीले सबैजनालाई बराबर गर्न सकौँ भन्ने खालको एउटा धारणा बनाएर हामीले अगाडि बढेका छौँ।
हो,
त्यस्तै फोहोर मैला सहरी विकास भइसकेको ठाउँमा धेरै वर्षदेखिको विभिन्न संस्थाहरूले फोहोर मैलाको काम गरिरहनु भएको छ, तर उहाँहरूले चाहिँ नगरपालिकालाई चाहिँ उहाँहरूले यति नै लिन्छु भनेर ठेट मूल्यहरू नभनेको कारणले जनगुनासो आइरहेको अवस्था छ।
हजुर हजुर,
त्यो जनगुनासोलाई आउन नदिनको लागि अथवा जनप्रतिनिधि छ है भनेर उहाँहरूलाई आभास हुनको लागि हामीले एक खालको के उहाँहरूको मूल्यदेखि लिएर सबै थोक तोकिदियौँ भने सबैजना त्यही क्राइटेरियामा बसेर काम गर्नुहुन्छ र जनताहरूले चाहिँ एकले अर्कोलाई गुनासो गर्ने ठाउँ हुँदैन भन्ने हाम्रो आशय हो। त्यस कारणले हामीले यो पटक चाहिँ त्यो दुईटा काम गर्ने, हामीभन्दा पछि जो आउनुहुन्छ जनप्रतिनिधि ती व्यक्तिहरूले पनि हामीले गरेका राम्रो काम चाहिँ भोलि उहाँहरूले निरन्तरता दिनुहुनेछ भन्ने आश गरेका छौँ।
पक्कै पनि। अब अहिले कृषिलाई चाहिँ भनेर छुट्टै बजेटहरू केही छुट्याएको अवस्था छ कि छैन अहिले?
छ। हाम्रो चाहिँ कस्तो हुन्छ भने शाखा, मैले अघि नै भने यहाँहरूलाई, हाम्रो कृषि शाखा, पशु शाखा, अनि त्यसपछि गएर महिला बालबालिका शाखा, आयुर्वेद शाखा, स्वास्थ्य शाखा छ नि।
हजुर
यो स्वास्थ्य शाखालाई, स्वास्थ्य शाखाको हकमा चाहिँ अब अहिले विषम परिस्थिति भएको कारणले स्वास्थ्य शाखाले चाहिँ धेरै कामहरू गर्नुपर्ने भएको कारणले अरू शाखाभन्दा स्वास्थ्य शाखालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर काम गरेका छौँ भने अन्य शाखाहरूलाई पनि उहाँहरूले दैनिक वर्षभरि गर्ने कार्यतालिकाको आधारमा उहाँहरूलाई बजेट छुट्याएर व्यवस्थापन गर्नलाई नगरपालिकाले सहजीकरण गर्छ।
हजुर। अबको उद्देश्य के छ हजुरको? अब यस्तो गरेर होइन, हजुर 4-4 वर्ष भइसक्यो स्थानीय निकायमा आएर काम गर्नुभएको, सबैको मन जितेर यहाँसम्म आइपुग्नु भएको छ, के छ अबको उद्देश्य?
उद्देश्य त अब कामहरू यो समयमा चाहिँ अब हुन त जुन काम गर्दा पनि मान्छेलाई समयको त पूर्ण उ त हुँदैन नै होइन, समय त अब त्यति लामो समय त हामीले पाएनौँ। 5 वर्षको समयमा पहिलो वर्ष हामी चुनाव भएर आएपछि दोस्रो वर्ष नै प्रदेश र केन्द्रको चुनाव भयो।
हजुर
त्यसपछि नीति नियमहरू बनेका थिएनन्। हामी संविधान पछिको पहिलो जनप्रतिनिधि, नीति नियमहरू कानुनहरू प्रदेश केन्द्रबाट आउनै बाँकी थियो। कतिपय नगरपालिकाले बनाइरहँदा पनि सबैजना ती कुरामा विज्ञको रूपमा पनि थिएन।
हजुर
हामीलाई धेरै चुनौतीहरू थियो। त्यो चुनौती बावजुद पनि जनतालाई हामीले दिएको प्रतिबद्धता, जुन प्रतिबद्धता हामीले चुनावको बेलामा घोषणापत्रमा लेखेका थियौँ, त्यो प्रतिबद्धता पुरा गर्नलाई सीमित स्रोत साधनलाई प्रयोग गर्दै हाम्रो नगरपालिकामा हामीले सक्ने क्षमताले भ्याएसम्मको कामहरू गर्दै आएका छौँ।
हजुर
र मैले देखेको चाहिँ यो जनप्रतिनिधिहरूलाई 5 वर्षको अवधि चाहिँ अब हुन त बाहिर बस्ने मान्छेलाई त यो अवधि नै ठिक लाग्ला, जो आएर काम गर्न सुरु गर्नुहुन्छ कामहरू अधुरा भएका काम पुरा गर्नको लागि चाहिँ कमसेकम 2-4 वर्ष चाहिँ बढी हुने हो भने यो पुराना कामहरू चाहिँ अधुरा कामहरू चाहिँ पूर्णता पाउने र नयाँ आउने व्यक्तिले नयाँ भिजन अनुसार काम गर्न पाउने हुँदो रहेछ।
हजुर
यो समय चाहिँ विभिन्न कारणले हामीलाई चाहिँ अलिकति कमी भएको छ। अब हुन त हामीले नीति नियम बनाउने हो, सबै थोक बनाएका छौँ, अथवा इच्छा नपरे अब पछाडि आउने जनप्रतिनिधिले उहाँले चेन्ज गर्न सक्नुहुन्छ, उहाँहरूले हाम्रा कतिपय कामहरूलाई फलोअप गर्न पनि सक्नुहुन्छ र कतिपय कामहरूलाई रिजेक्ट गर्न पनि सक्नुहुन्छ।
अब कति समय भयो भने चाहिँ यो कामहरू सम्भव हुन्छ र सकिन्छ?
तर पनि अब दुई कार्यकाल चाहिँ चाहिँदो रहेछ, किनभने एउटा भिजन हुन्छ, त्यो भिजन पुरा गर्नको लागि चाहिँ विभिन्न खालको योजना, हामीले लामो समयमा पुरा गर्ने योजना, आवधिक योजना र छोटो समयमा पुरा गर्ने योजनाहरू, हामीले तीन किसिमको योजनाहरू बनेर लाग्दाखेरि अलिकति देखिने खालको काम गर्नलाई चाहिँ विभिन्न अप्ठ्याराहरू नआए त 5 वर्ष नै काफी हुन्थ्यो होला।
हजुर। हजुर।
विभिन्न अप्ठ्याराहरू आउने, बजेटका कुराहरू, यस्ता कारणले गर्दाखेरि चाहिँ दुई कार्यकाल चाहिँ एउटा जनप्रतिनिधिले त्यहाँ काम गर्न सक्यो भने चाहिँ नगरपालिकामा चाहिँ भिजन अनुसारको काम गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। जुन जनप्रतिनिधि नयाँ आउनुहुन्छ उहाँहरूलाई पनि फेरि सिक्नै टाइम लाग्छ। जसरी हामीले सिक्यौँ, विभिन्न कुराहरू नयाँ थियो, हुन त अब कतिपय कुरा त हामीले यसरी चल्नु पर्दो रहेछ, हामी चाहिँ सङ्घीयतामा गइसकेपछि स्थानीय सरकारको रूपमा हामीले यसरी काम गर्छौँ भनेर त गरिसकेका छौँ, भए पनि नयाँ आउँदाखेरि सबै कुरो बुझ्नलाई केही टाइम लाग्छ।
हजुर।
अनि उहाँहरू पनि बुझ्दा बुझ्दै विभिन्न नेपालको स्थिति, राजनीति स्थिति यही हो, त्यसमा रुमालिँदा रुमालिँदै विभिन्न आँटेका कामहरू चाहिँ गर्न नसकेको अवस्था छ।
हो हो हो।
त्यस कारणले मैले दुई कार्यकाल चाहिँ एउटा नगरपालिकामा काम गर्ने पदाधिकारीहरूलाई चाहिँ चाहिँदो रहेछ भन्ने अनुभव गरेको छु।
भनेपछि दुई कार्यकाल चाहिँ चाहिन्छ नै।
चाहिन्छ विभिन्न योजनाहरू पुरा गर्नको लागि। अब चाहिन्छ भनेर त्यत्तिकै दिने होइन, जनताको जनमत त ल्याउन सक्नु पर्यो होइन, तर काम गर्नको लागि चाहिँ विश्वास पनि गर्नु पर्यो, उपयुक्त समय चाहिँ चाहिँदो रहेछ भन्ने चाहिँ, पर्याप्त समय दिनु पर्दो रहेछ भन्ने चाहिँ लाग्यो मलाई।
हो हो हो। एकदमै एकदमै। उहाँहरूले विश्वास पनि गर्नु पर्यो होइन? हजुर। अब हामीले बजेट तर्जुमाको कुरा पनि गऱ्यौँ होइन, कृषिका कुरा पनि गऱ्यौँ, पशुपालनका कुरा पनि गऱ्यौँ र अबको दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरा पनि गरिसक्यौँ र हजुरको भावी योजना अलिकति बताइदिनुहोस् न।
हजुर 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 हजुर। भावी योजना भन्नाले त अब म राजनीति गर्ने मान्छे हो। मैले हिजो पनि राजनीति गरेको थिएँ, आज पनि राजनीति गर्छु, भोलि पनि राजनीति गर्ने मान्छे हो होइन।
हजुर।
कुनै पनि समस्या आउँदा, दुःख पर्दा म आत्तिन्न, कुनै पनि काम मेरो काम भएन भनेर पनि म भन्दिनँ। मैले मेरो आफ्नो रणनीति, मैले जनतालाई कतिसम्म विश्वस्त पार्न सकेँ त्यही आधारमा भोलिको दिनमा पनि पार्टीले चाहिँ यो चाहिँ उपयुक्त व्यक्ति हो है भन्यो भने पार्टीको विभिन्न योजनाबद्ध रूपमा चलेका योजनाहरू, घोषणापत्रहरू जनताको अपेक्षा अनुसार काम गर्ने मेरो चाहना हो।
हजुर। हजुर।
एकचोटि एउटा कार्यकालमा पाएँ भने मैले चाहिँ जनताहरूलाई गर्छु भनेको चाहिँ योजनाहरू चाहिँ पुरा गर्न सक्छु भन्ने मेरो योजना हो।
अब अन्त्यमा हजुर एउटा महिला हुनुहुन्छ, चुलो चौकोबाट माथि उठेर केही गर्छु भनेर उपमेयरको भूमिकामा काम गरिरहनु भएको छ र हाम्रा आमा दिदीबहिनीहरूलाई चाहिँ नि अब योभन्दा अलिकति माथि उठेर आउनको लागि चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। यो त अब म चाहिँ के भन्न चाहन्छु भने मैले विभिन्न समूहमा पनि म महिलाको एउटा नेतृत्व लिने व्यक्ति भएको कारणले म चाहिँ हाम्रो नगरपालिकामा 10वटा वडा छन्, 10वटा वडाका महिला समूहमा प्रत्येक समूहमा म पुगेको छु।
हजुर। हजुर।
आमा बुवा, आमा दिदीबहिनीहरूसँग भेट गरेको छु। म के भन्छु भने काम कहिले सकिँदैन, काम गर्नुपर्छ, आफ्नो घरलाई व्यवस्थापन गर्नुपर्छ, पहिलो प्राथमिकता घरलाई दिने हो। त्यसपछि बचेको समयमा विभिन्न देशका राजनीति, विभिन्न परिवेश लगायतका आफू पनि आर्थिक मामिलामा चाहिँ अलिकति बलियो हुनुपर्छ है।
हजुर।
सधैँ श्रीमानको, छोराछोरीको र घरको मात्रै भर पर्यो भने हामीले आँटेका र गर्न खोजेका काम गर्न सक्दैनौँ। त्यस कारणले सम्पूर्ण दिदीबहिनी जो जोसँग उमेर छ, जो जोसँग क्षमता छ, घरमा परिवारमा जे छ त्यसमा चित्त बुझाएर नबस्नुहोस्। आफ्नो समयमा आफ्नो के अरे उमेर छँदाखेरि केही काम गर्नुपर्छ। ठुलो सानो काम ठुलो सानो भन्ने हुँदैन। एउटा व्यवसाय, बिजनेस, लघु उद्यमहरू खोल्नुहोस्। देशले, राज्यले चाहिँ धेरै सहुलियत दिएको छ, विभिन्न ऋण अनुदानदेखिको विभिन्न अनुदानहरू पाइन्छ।
हजुर।
त्यसमा चाहिँ यहाँहरूलाई केही भन्न सोध्न इच्छा छ भने म नगरपालिकामा उपप्रमुखको हैसियतले दिन तयार छु।
हजुर।
यहाँहरू सबैजना एउटा एउटा पेसामा चाहिँ संलग्न हुनुहोस् भन्न चाहन्छु।
भनेपछि हजुरले सबै समग्रमा माथि उठेर आउनुहोस् भन्न चाहनुभयो होइन?
हजुर हजुर हजुर,
आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।
नमस्कार नमस्कार।
किसान मित्रहरू, तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कार्यक्रमको बारेमा सल्लाह सुझाव अनि प्रतिक्रिया छन् भने हाम्रो स्टुडियोको नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हुन्छ, कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आगामी कार्यक्रममा पनि यस्तै विषयवस्तु लिएर उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता गोमा पाण्डे ओझेल पर्न चाहन्छु। हस्त, नमस्कार।